मुसलधारे पानीको कारण दार्जिलिङ सोनादा क्षेत्रको इन्टेकमा पहिरोको चपेटमा परेर कलकताको 25 वर्षीय एक पर्यटक हिमाद्री पुरकाइत निखोज बनेका छन्। साउथ कामरापोल, साउथ 24 परगना, पश्चिम बंगाल निवासी हेमाद्री पुरकाइत केही दिन अघि दार्जिलिङ घुम्न आएका थिए। उनी सोनादामुनि इन्टेक क्षेत्रका एक होमस्टेमा बसेका थिए। विगत 2 दिनको मुसलधारे पानीको कारण उक्त क्षेत्रमा पहिरो जाँदा होमस्टे पूर्ण रूपमा क्षति पुगेको छ। होमस्टेमा बस्ने अन्य पर्यटकहरूलाई बचाउन सके पनि 25 वर्ष हेमाद्री पुरकाइतको भने हालसम्म अत्तोपत्तो छैन। उद्धार कार्य चलिरहेको छ। होमस्टेको मालिकको भनाइ अनुसार हेमाद्री पुरकाइतले बिहान 2 बजे उनलाई फोन गरेर म पानी र माटोले घेरेको छु, मलाई बचाउने कोसिस नगर्नु, बरु अन्य पर्यटकहरूलाई बचाउनु भनेर फोन राखेपछि करिब 2:15 देखि उनीसित कुनै सम्पर्क हुन सकेन। क्षेत्रीय सभासद एवं जीटीए सभा डेपुटी चेयरम्यान राजेश चौहानले जीटीए को तर्फबाट निखोज युवकको परिवारलाई सूचना दिइसकेको पनि जानकारी दिएका छन्।
राजेश चौहानज्यू दार्जिलिङ टिभीसँग जोडिसक्नु भएको छ है। र तपाईँको क्षेत्रमा कतिको क्षतिग्रस्त बनेको छ, जुन प्रकारको पानी परिरहेको थियो हिजो बेलुका है, त्यसको कारण कतिको क्षति पुगेको छ त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
क्षति त धेरै भएको छ। धेरैवटा घरहरू पूर्ण रूपले नै नष्ट भएको छ। हामी सम्पूर्ण टोली नै आज भ्रमण गरिरहेका छौँ।
हजुर हजुर।
र त्योभन्दा पनि विशेष दुःखको कुरो चाहिँ यहाँ तल इन्टेकको बगरमा जुन बालासन खोला बढेर यहाँ रहेको एउटा बगरमा रहेको एक पर्यटक
ज्यू।
चाहिँ बिहा हामीले पाउनै सकेका छैनौँ। उहाँलाई यहाँ स्थानीय वासी, मलटवासी सम्पूर्ण हामी एउटा टिमै लागेर ओसी सोनादा लागेर हामी लगातार रूपमा उहाँ खोजिरहेका छौँ बिहानदेखि। उहाँ अहिलेसम्म निखोज हुनुहुन्छ। उहाँको नाम चाहिँ रहेछ अहिले हामीले थाहा पाउँदा 25 वर्षीय हिमाद्री पुराकित।
कहाँको बासिन्दा हुनुहुन्न उहाँ?
उहाँ चाहिँ हुनुहुन्थ्यो रहेछ, हुनुहुन्छ 24 परगना कलकत्ताको दक्षिण
दक्षिण कता भन्नुभयो?
कामरपुर, दक्षिण कामरपुर, दक्षिण कामरपुर र यो कामरपुर साउथ 24 परगना छ उहाँको एड्रेस चाहिँ।
हजुर हजुर।
उहाँ धेरै दिनदेखि यहीँ होमस्टेमा बसिरहनु भएको र आज बिहान हठात भन्दा पनि बिहान स्थानीयहरूको भनाइअनुसार चाहिँ बिहान 2:10 पनि उहाँले फोन गरिरहनु भएको थियो होमस्टेको मालिकलाई।
ज्यू।
म अरूलाई बचाइदिनुहोस्, म चाहिँ बाँच्नु सक्दिनँ होला, मेरो वरिपरि पानी छ भनेर उहाँले भनिरहनु भएको थियो। खोला बढिरहेछ भन्ने कुराहरू होमस्टेको मालिकलाई भन्नुभएको रहेछ। त्यसपछि 2:15 चाहिँ उहाँसँग चाहिँ एकदमै सम्पर्कविहीन हुनुभयो उहाँ चाहिँ बिहानको 2:15 चाहिँ।
ए, उहाँ एक्लै आउनुभएको रहेछ दार्जिलिङ?
उहाँ चाहिँ अहिले एक्लै थियो, अरू पनि थियो, अरू होमस्टे हुने अरू पर्यटकहरू जति हुन्थ्यो उहाँहरू एकदमै सकुशल हुनुहुन्छ र उहाँहरूलाई आज हामीले नै सबै मिलाएर सिलगढीसम्म,
हेलो।
हेलो,
हजुर हजुर हजुर।
उहाँलाई सिलगढीसम्म अरू रहेको पर्यटकहरू उहाँ चाहिँ एक्लै थियो र उहाँलाई चाहिँ अब हामीले निखोज भएकोले उहाँको सम्बन्धित घरमा हामीले सोनादाको थ्रुबाट त्यहाँ साउथ 24 परगना जिल्लालाई प्रशासनलाई पनि हामीले जिटिएको मार्फतबाट पनि जनाउने काम भइसकेको छ।
र रेस्क्युको काम अहिले चलिरहेको छ तपाईँको?
रेस्क्युको काम चलिरहेको छ। खोला एकदमै ठुलो बढेको छ खोला, त्यसले गर्दाखेरि एकदमै यहाँको दृश्य नै एकदम दर्दनाक। हामीले अब त्यति भनेर खुलेर केही भनिहाल्न पनि सक्दैनौँ।
ए हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद राजेशज्यू, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस् हवस्।